मान्य सदस्यहरू, व्यवस्थापिका संसदको आजको दोस्रो बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य श्री दिल नाथ गिरी।
सम्माननीय सभामुख महोदय, केही दिनदेखि नेपालको छापामा राजनीतिक वृत्तमा बुद्धिजीवी र पत्रकारहरू समेतमा एउटा तरङ्ग ल्याएको छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीको विभाजनको विषयलाई लिएर। यो विभाजन उपयुक्त हो होइन भन्ने विषयमा, यो दलको विभाजनको विषयलाई कानुन सम्मत भयो भएन भन्ने विषयलाई यो अहिलेको सन्दर्भ थियो कि थिएन, प्रजातन्त्रको निमित्त यसले बल पुर्याउँछ कि यसले प्रजातन्त्रलाई कमजोर बनाउँछ भन्ने विषयमा आज चर्चाको विषय बनेको छ। सम्माननीय सभामुख महोदय, हाम्रो यो पार्टीको दलको जुन विभाजन हो त्यो विषय हाम्रो अत्यन्तै आन्तरिक मामला हो। मैले यो विषयमा यो सम्मानित व्यवस्थापिकामा मैले आग्रह गर्न चाहेको थिइनँ, तर यो विभाजन विशेष परिस्थितिमा योजनाबद्ध ढङ्गबाट र सुनियोजित तरिकाबाट साङ्घातिक रूपमा सरकारका घटकहरू समेतका वरिष्ठ व्यक्तिहरूको समेत सहभागितामा पार्टी फुटाउने काम भयो। सम्मान्य सभामुख महोदय, यसले प्रजातन्त्रको निमित्त दुर्भाग्यको वातावरण सिर्जना गरेको छ र पार्टी विभाजन गर्नको निमित्त यही सम्मानित सांसदले दल दर्ता सम्बन्धी कानुन बनाएको छ सम्मान्य सभामुख महोदय, जसमा 40% सांसद र 40% केन्द्रीय समितिको सदस्यहरू भएपछि मात्रै त्यो निवेदन दर्ता गरेको दल दर्तामाथि छानबिन गरेर दल दर्ता गर्ने निर्वाचन आयोगलाई दिएको अधिकार छ। तर यसमा सांसदहरू 17 जना उहाँहरूको पक्षमा भएको हुँदा 40% छ। त्यसमा पनि राजेश्वरी देवी शाह जो यहीँ हुनुहुन्छ सम्मान्य सभामुख महोदय, जो उहाँहरूले आफ्नो कित्तामा राख्नु भएको छ, उहाँ म होइन भन्दै हुनुहुन्छ, हामीसँगै निरन्तर रूपमा साथमा हुनुहुन्छ, तर पनि उहाँहरूको कित्तामा राखेर निर्वाचन आयोगमा दिएको छ। त्यस्तै प्रकारबाट मान्य लीलादेवी श्रेष्ठ अहिले बिरामीको कारणले गर्दा हस्पिटल हुनुहुन्छ, उहाँको नाममा जुन किसिमको फर्जरी सिग्नेचर गरियो यो गलत हो, यो म यसमा चाहिँ छुइनँ, दल विभाजन गर्ने कुरामा मेरो कुनै प्रकारको सहमति छैन भन्दा भन्दै पनि त्यही कित्तामा राखिएको छ। यो दुर्भाग्यपूर्ण स्थितिमा यो मुलुकको हाम्रो प्रजातन्त्र कता जान लागेको हो सम्माननीय सभामुख महोदय? मैले निवेदन गरेको यहाँ बुढी मरी भन्ने चिन्ता होइन, काल भित्रिएको कुरामा चिन्ता लागेको। आज राप्रपालाई मात्रै यो समस्या आएको होइन, यो विधि विधान संविधान कानुन नियम सम्मतलाई कुनै मूल्य र मान्यता नदिने हो भने प्रत्येक दल सङ्कटमा पर्नेछ, प्रत्येक दलको भविष्य सुनिश्चित छैन। सम्मान्य सभामुख महोदय, जुन कुराहरू आज निर्वाचन आयोगले स्वतन्त्र निष्पक्षताको आधारमा आएको दल दर्ता सम्बन्धी शनाखतलाई चाहिँ इमान्दारितापूर्वक छानबिन गरेर त्यो ठिक हो कि होइन, त्यो सही हो कि होइन भनेर छानबिन गर्नुको बदलामा एउटा दलको भातृ सङ्गठनको जस्तो रूपबाट जसरी दल दर्ता गर्ने काम भएको छ, यो घोर आपत्तिजनक छ, यो संविधानको विरुद्धमा छ, कानुनको विरुद्धमा छ र यो अत्यन्तै आपत्तिजनक र खेदपूर्ण छ। सम्मान्य सभामुख महोदय, कि आज 23 निर्वाचन आयोगले दल दर्ता गर्ने सम्बन्धमा चाहिँ पशुपति शमशेरले दल दर्ता गर्न जाँदाखेरि 22 गते जुन मानिसहरूले निवेदन दिएका छन् त्यसमा 64 जनाको नाम समावेश छ र त्यसमा 8 जना मान्यहरू छन् जो केन्द्रीय सदस्य छैनन् र कैयौँ केन्द्रीय सदस्यहरू हामी यो दल दर्ता सम्बन्धी कुरामा हाम्रो कुनै पनि सहमति छैन भनेर 9 जनाले पत्रकार सम्मेलन गरेर सार्वजनिक गरिसकेको अवस्था छ। तर पनि निर्वाचन आयोगले कुनै छानबिन नगरिकन त्यसलाई चाहिँ दल दर्ता गर्ने काम गरेको छ। यो निष्पक्षता रह्यो कि रह्यो? स्वतन्त्र निर्वाचन सम्बन्धी कुराहरूमा राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा हेरिराखेका छन्। हामीले कस्तो व्यवस्थालाई अगाडि बढाउँदैछौँ। सम्मान्य सभामुख महोदय, आज प्रत्येक प्रजातन्त्रवादी जनता यो निर्णयले चाहिँ नै गम्भीर चोट पुगेको छ र जनतामा यस किसिमको बुद्धिजीवीमा, पत्रकार क्षेत्रमा यसले नराम्रो असर पुर्याएको छ। अन्तर्राष्ट्रिय जगतमा त हामी झन्डै झन्डै नाङ्गे भइसकेका छौँ। त्यसले गर्दाखेरि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि मैले यो सम्मानित व्यवस्थापिकामा मैले यो निवेदन गर्न म बाध्य भएँ कि
के भयो मान्य सदस्य? एकैछिन मान्य सदस्य।
महोदय, नेपालको प्रचलित कानुन अनुसार हामीले नियमापत्ति हो, यो 39 नियमअनुसार हामीले आफ्नो अधिकारलाई प्रत्यायोजन गरेर दल त्यागलाई आत्मसात गरेर संविधानभित्र लेखेको कुरालाई 40% पुर्याएर हामीले दल त्याग गरेका छौँ।
नियम आपत्ति हो मान्य सदस्य? कुन नियम मान्य सदस्य?
यहाँ कसको कहाँ लगानी छ, कसको कहाँ सम्पर्क छ भन्ने कुराहरू यो सबै कपोलकल्पित कुराहरू हो। यो कुराहरू यो सम्मानित सदनमा उठ्नु हुँदैन सम्मान्य सभामुख महोदय।
बसौँ मान्य सदस्य, बसौँ,
त्यसैले यो कुरालाई सिग्नेचर कसले कहाँ गर्यो भन्ने कुरा सम्मानित सर्वोच्च अदालतमा मुद्दा विचाराधीन भइरहेको।
बसौँ मान्य सदस्य, बसौँ। तपाईँको नियम आपत्ति हो, बसौँ मान्य सदस्य।
सम्मान्य सभामुख महोदय, म उहाँको विषयमा टिप्पणी गर्न चाहन्न।
आफ्नो कुरा राखौँ मान्य सदस्य।
मैले कानुन सम्मत रूपमा यो 40% पुग्यो कि पुगेन, 40%को छानबिन गर्ने निकायले गरेको कि गरेन र त्यस सम्बन्धी कुराहरूमा चाहिँ कानुनको मर्यादालाई नागियो कि नागिएन भन्ने विषयमा मैले यो सम्मानित सदनमा म उठाएको छु सम्मान्य सभामुख महोदय। त्यसैले गर्दाखेरि हामी यसलाई चाहिँ नै मैले निवेदन गरेँ, हामी यो प्रकारको एउटा गम्भीर र दलहरू जुन किसिमको प्रजातन्त्रलाई बलियो बनाउनको निमित्त जुन दलीय व्यवस्थाको हामीले अभ्यास गरेर अगाडि बढेका छौँ, यो प्रजातन्त्रको लागि यो गम्भीर खतरा हो र गम्भीर प्रजातन्त्रलाई चाहिने कमजोर बनाउने किसिमको प्रवृत्ति भएको हुँदाखेरि यस्ता प्रवृत्तिको विषयमा चाहिने अविलम्ब यो सदनमा म ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, हामी सर्वोच्च अदालतको विषयमा चाहिँ हामी सम्मान गर्छौँ, अदालतले दिएको निर्णयलाई हामी पूर्ण रूपमा सम्मान गर्छौँ र हामीले पनि त्यो सर्वोच्च अदालतमा यो किसिमको अन्यायको विरुद्धमा हामी सर्वोच्चको ढोकामा गएका छौँ। त्यसले गर्दाखेरि सर्वोच्चबाट यो नियम कानुन संविधान मूल्य मान्यता विधि विधानभित्र रहेर निश्चित रूपमा त्यो निर्णय हुनेछ भन्ने विषयमा हामी आशा गर्छौँ। र सँगसँगै म अर्को निवेदन गर्न चाहन्छु सम्मान्य सभामुख महोदय, केही दिन पहिले नेपालका सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबा ठुलो तामझामका साथ दिल्लीको राजकीय भ्रमण गर्नुभएको थियो र त्यो भ्रमणको सिलसिलामा चाहिँ अहिले नेपाल एउटा तरङ्गित भएको छ कि जुन एजेन्डा नै नभएको विषयमा उहाँले चाहिँ नेपालमा संसदबाट जुन ढङ्गबाट मैले 2/3 बहुमत पुर्याउन सकिनँ र नसकेको हुँदाखेरि अब आगामी निर्वाचनमा चाहिँ म 2/3 पुर्याएर यो संविधान संशोधन गर्छु भन्ने प्रकारबाट जुन यो सम्मानित सदनले गरेको निर्णयको विरुद्धमा उहाँले जुन अनय विनय गर्नुभयो त्यो घोर आपत्तिजनक छ र नेपाली जनता अमर्यादित भएका छन् र नेपाली जनतामा गम्भीर चोट पुगेको छ र प्रजातन्त्रलाई कमजोर बनाउनुको निमित्त यो भूमिकाले नेपालीहरूले लज्जास्पद एउटा अनुभव गर्न विवश भएका छन्। सम्मान्य सभामुख महोदय, कि नेपाली जनताले दिने हो दुई मत दिने हो कि बहुमत दिने हो कि यो निर्णय गर्ने यो सम्मानित सदनले निर्णय गरेको छ। त्यसपछि आगामी चुनाव हुँदैछ, त्यो निर्वाचनले जनताले तय गर्ने विषय भएको हुँदा यस ढङ्गबाट प्रस्तुत हुनु मुलुकको लागि अत्यन्तै अमर्यादित ढङ्गबाट नेपाली जनताले को शिर झुकाउने प्रकारबाट जुन किसिमको व्यवहार भयो त्यो अत्यन्तै दुखद भएको छ।
सकौँ मान्य सदस्य।
सम्मान्य सभामुख महोदय, म यति नै भन्दै म बिदा हुन्छु। धन्यवाद।